नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानी।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा, सहनशील र ममताकी खानी मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा।
आमा ममताकी खानी।
होइन, यत्रो समय भइसक्यो, झन् मैले फोन गरेर बोलाएको। यो भदौ हो कि पदो हो? यो आउँदैन कि क्या हो? आफूलाई यहाँ कति चिन्ता लागिसक्यो। के हो के हो?
तिम्रो भदा आइपुगिसक्यो फुपू, कति छटपटी हो, कति याद गरेको हो, के भन्यो भन, के पर्यो? दर्शन हो फुपू, दर्शन।
ए त आइपुगिस्?
किन आइपुग्यो फुपू, आइपुगी।
म त यहाँ तेरै यहाँ पर्खाइमा थिएँ, छटपटेर म त।
किन याद गर्नुभयो फुपू, किन याद गर्नुभयो तपाईँले, किन याद गर्नुभयो मलाई? के पर्यो तपाईँले त्यस्तो टेन्सन?
धेरै आवेशमा आउनु हुँदैन कि भदा। होइन भदा, अस्ति नैको भन्दा निकै दुब्लाएछ त। तर मेरो आँखा त्यस्तो हो कि मैले त दुब्लै देखेँ। मन लाएर खाँदा पनि खाँदैनस् कि क्या हो?
त्यस्तो होइन फुपू, तिम्रो भदा डाइटिङमा छ के, डाइटिङमा छ हिजो आज, कस्तो कुरा नबुझे कि?
ए त्यसो भएर पो त ढिला गरेको आउनलाई। होइन भदा भाइ, त्यो डाइटिङ हो कि टाइटिङ भन्ने चाहिँ कहाँ पर्छ? यसो मलाई पनि खबर गरेको भए म पनि पुर्याउन जान्थेँ नि त्यो एयरपोर्टसम्म।
त्यस्तो होइन हो फुपू, कस्तो कुरा नबुझिसक्नु भएको। त्यो म त हरेक दिन नापेर पो खान्छु भनेको त, जे खान्छु म नापेर खान्छु भनेको त हो। तपाईँलाई कस्तो तपाईँले कुरो नबुझ्नु भएको?
अनि मलाई के थाहा त? त थाकेर आइस होला, आइस भित्रै गएर गफ गरौँ।
हस् हस् हस्
ल आइज आइज, थाकेर आइस होला बिस्तारै।
हस् हस्। काठमाडौँदेखि आएको फुपू थाकियो नि।
ल ल यहाँ बस्दै गर।
हस् फुपू, हस् हस्।
धेरै थाकेर आयो फुपू, धेरै थाकेर आयो। बाटोमा नि गाडी यस्तै जाम, गाह्रो भयो फुपू, गाह्रो भयो।
ए त्यस्तो थाकिस है त।
हो नि फुपू, लास्टै भोक लागेको छ। के गर्नु फुपू, खाजा धेरै खानुहुन्न, चिकन र चिउरा त झन् नापेर खाने गरेको छु।
अनि खाजा त नापी नापी खान्छस् भन्छस्, अनि के खान्छस् त? अब नापी नापी बनाइदेऊ त, के चाहिँ खान्छस् त खाजा?
स्याउ, सुन्तला, केरा, दही के छ इधर उधर सब ल्याउनुहोस्, किनभने फुपू मेरो पेटमा लास्ट फाँडी हानिसक्यो फुपू, भोकले फाँडी हानिसक्यो। के गर्नु फुपू, गाडी चढ्दा जम्मा 2 प्लेट मोमो खाएको, धन्न मटन परेछ र चिकन परे भए त झन् नापी नापी खानु पर्थ्यो फुपू। यो डाइटिङ बस्नु पनि लास्टै गाह्रो छ हौ फुपू, लास्टै गाह्रो छ।
ए भदो भाइ त के हो, स्याउ, केरा, अनार, दही, दुध, इधर उधर कहाँबाट पाउनु?
ए फुपू पनि आफ्नै पेटमा फाँडी हानिसक्यो फुपू, डाइटिङ बसेको।
कस्तो गाह्रो भएको। म बुढीको त काल पनि आउँदैन, काल पनि पर पर जान्छ। के भएको हो? हिजो त ठिकै थियो, अस्ति लडेकोले आज साह्रै कस्तो जिउ उठ्न पनि नसक्ने भएको छ। कति गाह्रो भएको। जिउ पनि दुखिरहेछ, ढाड पनि कटकट कटकट खाइरहेछ, त्यो खुट्टाहरू झमझमाएर कता कता चस्के जस्तो हुन्छ, कहाँ ठोक्यो भित्रै दखल पऱ्यो कि, कस्तो गाह्रो भएको। के गर्नु, आफ्नो त छोराछोरी पनि भएर पनि नभएको जस्तै भए। अब छोराछोरी हुनु र नहुनुमा के फरक भयो र म बुढीलाई? अब मेरा छोराछोरीले त वास्ता गरेनन्, ख्याल गरेनन्। हुँदा हुँदा अब त्यो कहाँकी त्यो परेली आएर मेरो लाल पूर्जा समेत लिएर गए है। के भएको होला? यिनीहरूलाई त आफ्नो आमा बुवा भन्दा पनि सम्पत्ति कति प्यारो भएको। जे हुनु मै बुढीलाई हुँदो रहेछ। के भएको होला यस्तो?
आमा, ए आमा, होइन कोही पनि देख्दिनँ, फेरि एक्लै बोलेको जस्तो देखेँ त मैले यसो आउँदै गर्दाखेरि।
हजुर बाबु। को हुनु र बाबु, यहाँ म एक्लै त छु, यसो गुनगुनाएर बसेको नि, के भयो भयो। बसौँ न बाबु। ए ल बस्नुहोस्, म त यही चप्पल ओछ्याएर बसेँ।
ए हस् आमा, हस्, ठिक छ, हस्। ए हुन्छ आमा, धन्यवाद, म यत्तिकै ठिक छ। ए आमा, अनि यसो हेर्दा त तपाईँलाई सन्चो छैन जस्तो त, के भयो?
के हुन र नि बाबु, जहिले पनि त्यही घाँस काट्न जाने, त्यही सेउला काट्ने जाने, कालो त्यही बारी। अस्ति त्यहाँ सेउला झार्न गएको, अब यसो तानो एउटा हाँगो भन्दाखेरि फुत चिप्लेर लडेको, यता ढाडतिर अनि यता कता कता ठोक्यो। अब हिजो त बरु दुखेको थिएन, आज त यो सबै जिउ दुखिरहेछ, घुँडा पनि ठोके जस्तो छ, ढाड दुखिरहेछ। त्यही भएर एक्लै गुनगुन गरेर बसेँ। अनि त्यहाँ गएको थिएँ सेउला झार्न जाँदा, अब बहिनीको छोरी आएर मेरो लाल पूर्जा पनि उछिट्याएर लगेछ। हेर्नु त बाबु, यस्तो छ, मै माथि आउँछ यो जति पनि जे कुरा छ मेरै थाप्लोमा यो के भाम्लो भन्छ त्यही आयो बाबु। के गर्नु, त्यही भएर गुनगुन गरेर बसेँ कि के गर्नु खोजेँ कि होली भनेर।
ए बिचरा आमा त लड्नु भएछ। अनि अहिले छोराछोरीहरू कोही आएको छैनन् आमा?
को आउनु र, त्यही बहिनीको छोरी आइथी परेली, त्यही आएर पनि लगी मेरो पूर्जा चोरेर लगिछ, मलाई भन्दै नभनी निकालेर लगिछ। यस्ता छन् छोराछोरी, के गर्नु अब। आफ्नो छोराछोरी त उनीहरूले त वास्तै गर्दैनन्, त्यही पनि आउँथ्यो कहिलेकाहीँ परेली, हेर्ছি जस्तो लागेको थियो, कुर्ची आज त पूर्जा पनि चोरेर लैछ। यस्तो छन् छोराछोरी, के गर्नु बाबु। म दुखीलाई म बुढीलाई जस्ताको तस्तै, जति छोराछोरी भयो नि यहीँ दुःख, कहिले सन्चो भयो जस्तो हुन्छ, कहिले 2 दिनमै बिरामी हुन्छ। के हुने भने यो बुढेसकालमा थाहा नै नहुने रहेछ बाबु। त्यही घनघन गरेर एक्लै बसेको नि बाबु। अनि बाबु आज कता के कामले आउनुभयो?
आमा म त यसो हजुरलाई भेटौँ के कस्तो रहेछ भनेर आएको आमा। धेरै माया गर्नुहुन्छ मलाई। अनि आमा अस्ति नै बिरामी हुनुहुन्थ्यो, यसो भेटघाट गरेर गएदेखि म त आउन नि भ्याइनँ। अनि यसो के रहेछ सन्चो बिसन्चो भनेर भेट्न आएको आमा म त हजुरलाई।
हजुर बाबु, त्यो बेला तपाईँले आउनुभएको थियो, त्यतिखेर त तपाईँले हस्पिटल लगेर ल्याउनु भयो, निको भएको थियो। फेरि हेर्नु न कता कताबाट सोच्दै नसोचेको शुक्लापात लड्यो, आज पनि गाह्रो भइरहेछ। अनि बाबु तपाईँको छोरा भेटियो त?
अँ आमा, म यही कुरा पनि हजुरलाई सुनाउँ भनेर आएको आमा।
हो र?
हजुर, अहिले छोरा त्यो अपहरणकारीबाट छुटेर घरमै आयो, ऊ भागेर आएछ। अनि अहिले एकदम राम्रो छ आमा, छोरो आइरहेछ बसेको।
हो बाबु, यो त धेरै खुसीको कुरो भयो नि त, यो त धेरै राम्रो भयो त।
हजुर आमा,
मलाई त खुसी लाग्यो बाबुको छोरा नि भेटिनु हो, अब परिवार पनि आउनुभयो, अब त मिलेर बस्नुहोस् बाबु, अब राम्रो हुन्छ।
हजुर आमा, हजुर, एकदम खुसी लाग्यो आमा, आउनुभयो छोरा पनि आयो।
हो, अब तपाईँले पनि राम्रो काम गर्दै हिँड्नु भएको छ, हामी जस्तो बुढाबुढी दुःख पाएकाहरूलाई सेवा गर्नुभएको छ, त्यसको फल त राम्रै आउँछ नि बाबु।
हो नि आमा, ईश्वरले हेर्नु हुँदो रहेछ। अब हुन त मैले के चाहिँ गर्न सकेको छु र आमा, तैपनि यसो मानवताको नाताले तै केही कसैलाई गरियो होला।
हो,
आमा त मेरो आफ्नै आमा जस्तो लाग्छ, मैले अस्ति नै भनिहालेँ, मेरो आमा हुनुहुन्न, मेरो आफ्नै आमा जस्तो लाग्छ। अनि यो खुसीको खबर पनि सुनौ आमा, अनि भेटघाट गरौँ भनेर आएको। ल आमा, अब म नि लाग्छु होला अब।
जानुहुन्छ?
हजुर, अब जान्छु।
केही चियापान केही नगरी जानुहुन्छ?
होइन, ठिकै छ आमा, भेटघाट नै ठुलो कुरा, खुसी लाग्यो भेट्यो आमालाई। सन्चो रहेनछ, आराम गर्नु होला, के गर्नु, फेरि पछि आउनु नि आमा।
हुन्छ भाइ, हुन्छ। ल आज अलि दुखेको कारणले म यसै के गर्ने होला भनेर बसेँ। अब छोराछोरीलाई नि कति सम्झिनु, आउने होइनन्, अब आएकाले पनि काम बिगो गरेर मात्रै जान्छ।
हजुर,
ठिकै छ अब।
त्यही त।
जे होला। ल बाबु, ल अब बिस्तार जानु, साँझ पर्न लाग्यो है।
हस् आमा, हस्, हुन्छ ल ल,
हस् बाबु, हस्, ल बिस्तारै जानु होला, फेरि भेटौँ तपाईँको फुर्सद मिलाएर आउनु होला।
नमस्कार आमा। ल हस् आमा, हस् ल, भइहाल्छ नि आमा। ल तातो यसो खानु होला आमा, बिरामी हुनुहुन्छ, पछि आउँछु म।
हस् बाबु।
एकचोटि कमल दाईलाई फोन गर्नु पर्ला छ, कहाँ हुनुहुन्छ कुनि।
अब साइडमा जानु पर्यो ज्ञान सर। ए मेरो यहाँ फोन आयो। हेलो।
हेलो कमल दाई, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई भेट्नु थियो।
भाइ, म यता साइडतिर जान लागेको, अनि भनौँ त के काम छ?
हजुर दाई, मलाई सहकारीबाट केही ऋण चाहिएको थियो, हजुरको चिनेको सहकारीबाट ऋण बुझिदिनुहुन्छ कि भनेर फोन गरेको।
ए म त्यही बाटो भएर आउँदैछु, यहीँ भेटिन्छ होला उसो भए, यही बाटो भएर आउनु लाग्यो भाइ, म नि यतै तलतिरै आउँदैछु भाइ।
ए हस् दाई हस्, म त्यति आउँछु नि त, म आउन लागेको छु त्यही बाटो भएर।
ल हुन्छ हुन्छ, हस् हस्।
हस् हुन्छ दाई, म भेट्छु हजुरलाई। ल ल।
अब यस्तै हो ज्ञान सर, अब म त्यहाँ साइडमा जानुपर्ने छ। ए भाइलाई पनि यहीँ पो भेट्यो त।
अँ दाई, खुसी लाग्यो ल। अनि कता गएर आउनुभयो दाई?
म साइडमा जान लागेको भाइ, साइड जान लागेको, अनि अघि भाइले फोनमा कुरा गरेको थियो, अनि यसो भेटेरै गफ गरौँ न भनेर।
ए
हाम्रो सहकारीको त मुख्य व्यक्ति त मसँगै हुनुहुन्छ त।
ए दाई, हेर्नु न, मलाई त यहाँ यस्तो आपद परेर अनि अहिले तत्कालै ऋण चाहिएर अनि दाइसँग सल्लाह गरौँ कि कतै चिन्नु भएको छ कि भनेर अनि कुरा गरिरहेको थिएँ, खुसी लाग्यो।
ठिक छ भाइ, टेन्सन लिनु पर्दैन, हाम्रो सहकारीको मुख्य व्यक्ति हुनुहुन्छ, बसेर गफ गरौँ, यहाँ पुरै डाइरेक्ट उहाँसँग कुरा गरे भइगयो नि त, सहकारीको लागि लोनको लागि।
सर नमस्कार।
नमस्कार। यो बाटोमा बसेर के कुरा हो नि, एक साइडमा बसेर कुरा गरौँ न।
हुन्छ बस्नु, कता बस्नु?
ए हुन्छ, यता यसो साइडतिर बसौँ नि त। अनि योगेश भाइ, यो तपाईँको छोराको चाहिँ साँच्चै के भइरहेछ?
अँ दाइ, यो विषयमा पनि दाइलाई सुनौ भनेर आएको दाइ। म त मेरो छोरा त अहिले अपहरणकारीबाट भागेर आएछ नि दाइ, म त यहाँ घरमा आइपुगेँ दाइ अहिले त।
ओहो, धेरै राम्रो कुरा भयो भाइ, धेरै राम्रो कुरा लाग्यो। अब त्यतिखेर मैले भाइलाई म सहयोग गर्छु भनिराखेको थिएँ, म पनि बिजी भएँ, भाइ पनि बिजी हुनुभयो। अब भाइलाई पनि समस्या, सँगै बिजी, अब मलाई पनि त्यस्तै त्यस्तै भयो। अब मैले सहयोग गर्न पाइनँ भनेर चाहिँ गरेन भनेर चाहिँ नरिसाउनु होला है भाइ, माफ गर्नु होला।
ओहो दाइ, किन रिसाउनु हुनु दाइ? मान्छेलाई जिन्दगीमा समस्या त आइ नै रहन्छ नि, आउने जाने गर्छ, समाधान नै भइरहन्छ, केही छैन दाइ।
हुन त हो भाइ, तर पनि समस्या परेर अब मेरो घरमा आउनुभयो भाइ। अब तैपनि मैले केही गर्न नपाउँदा त्यो अलिकति दुःख लागिरहेको छ, तर पनि अन्यथा नलिनु होला। अब कुनै दिन फेरि केही पऱ्यो भने सम्झिनु होला, म सहयोग गर्नेछु। साँच्चै अघि त्यो के सहकारीको कुरा गर्दै हुनुहुन्थ्यो, सहकारीको विशेष व्यक्ति त मसँगै हुनुहुन्थ्यो, त्यही भएर मैले फोनमा सहकारीको विशेष व्यक्ति त मसँगै हुनुहुन्छ भनेर तपाईँलाई भनेको थिएँ, उहाँ नै हुनुहुन्छ विशेष व्यक्ति।
ए हजुर नमस्कार सर।
नमस्कार।
हेर्नु न सर, मेरो छोरो जुन बेला अपहरणकारीले अपहरण गरेको थियो दाइलाई पनि थाहा छ, त्यतिखेर एकजना भक्तिकाजी भन्नेबाट 10 लाख रुपियाँ ऋण लिएको थियो। बिचैमा त्यो अपहरणकाण्डलाई बुझाउनुभन्दा अगाडि चोरले चोरेर लगेको थियो। अनि त्यो ऋणको न साउ न ब्याज मैले बुझाउनै सकिनँ भने अहिले बिताडा नै अब मलाई पेलमपेल भइरहेको छ, कसरी तिर्नु जस्तो भइरहेको छ। अनि फेरि केही गरौँ कि भन्ने पनि मलाई लागिरहेछ, केही आम्दानीको स्रोत पनि छैन। अनि केही पैसाले केही आम्दानी गर्छु, केही पैसा चाहिँ ऋण तिर्छु भनेर चाहिँ सोचिरहेको छु। त्यही भएर चाहिँ सहकारीबाट केही ऋण पाउँछु कि भन्ने चाहिँ सोच विचारले भेट गर्न खोजेको।
हुन्छ हुन्छ, सहकारीको उसमा आउनुहोस्, अनि त्यसपछि त्यहाँबाट सहकारीमा बसेर अब तपाईँलाई के कस्तो चाहियो हो, अब के के गर्नुपर्ने हो, तपाईँलाई के का लागि चाहिने हो, अनि सहकारीको नियमअनुसार तपाईँलाई चाहिँ नियमअनुसार अब चाहिँ आउने दिन सकिने पैसा हामी तपाईँलाई उपलब्ध गरौँला नि त।
हजुर सर,
ल ठिकै छ त, अब विशेष व्यक्ति हुनुहुन्छ उहाँले, राम्रो कुरा हो भाइ। अब सहकारीबाट पैसा लिएर व्यक्तिको धेरै ब्याज तिरिरहनु भन्दा त सहकारीबाट लिएर सहकारीमा चल्नु भने त धेरै राम्रो कुरा हो, सस्तो ब्याज पाइन्छ। अब सहकारीलाई पनि सहकार्य भन्नु नै यही त हो नि, सस्तो ब्याजमा पैसा लिने, आफ्नो व्यवसाय फस्टाउने, अनि व्यवसायमा पनि आफूले लगानी त्यही सहकारीबाट लिएर आएको पैसा लगाउने र त्यो सहकारीबाट ल्याएको पैसालाई हिनामिना जताततै लापरवाही गर्ने होइन, त्यो पैसा चाहिँ इमान्दारसँगले ब्याज किस्ता हालिरहने र आफूले लगाएको कुराहरूलाई पनि इमान्दारसँगले चलाउने, त्यो भयो भने त सहकारी चल्न त कुनै ठुलो कुरो होइन। त्यही पनि अब विशेष व्यक्तिले नै भनिसक्नुभयो, भेटेर गफ गरौँ कहिले भन्नुहुन्छ। अब तपाईँहरू दुईजनाको यसो नम्बरहरू लिनु होला, अनि त्यहाँबाट बसेर उहाँ अब सरले कहिले बोलाउनुहुन्छ, अनि त्यसपछि बसेर यसो के कति चाहिन्छ, के कतिसम्म दिन मिल्ने रहेछ अब उहाँले दिइहाल्नुहुन्छ। त्यस पछाडि ल्याएर अब त्यो उनीहरूको नि ऋण तिर्नु पनि, ऋण तिर्नुभन्दा पनि अझ पहिला त व्यवसाय गर्नु। हेर्नु नेपालको हालत यस्तो छ, अब महँगीले धेरै आकाश छोएको छ। पहिला व्यवसाय गर्नु, व्यवसायबाट आएको मुनाफालाई चाहिँ सहकारीलाई पनि तिर्ने र अरू कसलाई व्यक्तिगत पैसा पनि तिर्ने, त्यसो गर्नु भने चाहिँ तपाईँलाई राम्रो हुन्छ है। तपाईँको बालबच्चालाई पनि पढाइ अनि पढाइ लेखाइलाई पनि भयो, आफूलाई पनि गाँसबास पनि भयो, सहकारी पनि इमान्दारी, सहकारीप्रति पनि व्यक्तिप्रति पनि इमान्दारी, आफ्नो घर व्यवहार पनि चलो, होइन र?
हजुर हजुर त्यो त हो।
ल ल त्यही गर्नु, राम्रोसँगले गर्नु हुन्छ भाइ। अब सरले कहिले गयो भन्नुहुन्छ सर? अब?
हुन्छ, सहकारीमा तपाईँलाई कहिले फुर्सद मिल्छ त्यति नै आउनुहोस्। तपाईँहरू जस्तै सदस्यहरूका लागि हामीले सहकारी खोलेका हौँ, किन चिन्ता गर्नुभएको हो? हामी तपाईँहरू जस्ता मान्छेलाई सहयोग गर्न भनेर त यो सहकारी खोल्यौँ, किन चिन्ता लिए?
तर म ऋण भर्न हजुरको सहकारीमा कहिले आउँछ सर?
युकेशजी, तपाईँ हाम्रो सहकारीको सदस्यता हुनुभएको छ त?
हो सर, सहकारीको सदस्यता त भएको छैन, मलाई थाहा नै छैन सर।
ए युकेशजी, अब सदस्यता त लिउँला, लिइहाल्दा केही फरक परेन, तर 10 लाखको लागि 10 लाख धितो धान्ने क्षमता धान्ने केही लाल पूर्जा छ त तपाईँसँग?
त्यो त छैन त सर। लाल पूर्जा त त्यो भक्ति काजी कहाँ ऋणको लागि राखेको थिएँ सर। लाल पूर्जा छैन सर मसँग त अहिले त, कसरी चाहिँ गर्ने त?
सरी युकेशजी, अब तपाईँसँग धितो राख्ने जग्गा लाल पूर्जा पनि रहन्छ, अब तपाईँ सदस्यता पनि लिनु भएको छैन, अब त्यसैले यस अहिलेलाई सरी, पछि तपाईँ यसो मिलाएर भेटघाट गरौँला अनि कुरा गरौँला, केही पछि केही सहयोग गर्न सकिएछ भने गरौँला।
ओहो सर, मैले त हजुरहरूकोबाट धेरै आशा राखेको थिएँ, के गर्ने होला त?
अब
हस्,
योगेश भाइ, अब सबै कुरा आफ्नो कमजोरी छ। अब खै पूर्जा पनि लगेर उता धितोमा राख्नु भएको रहेछ व्यक्तिगतमा।
त्यही त।
अब सहकारीमा राख्नलाई धितो बिना त केही नै काम चल्दैन, थाहा छँदैछ, बिना धितो काम हुँदैन। ठिक छ, अब हाम्रो ज्ञान सरलाई म केही कुरा चाहिँ गरौँला, तैपनि केहीसम्म मिल्ने हदसम्म छ भने सरले कतै कहीँ कतैबाट मिलाउनुहुन्छ भने अब 20-50 हजार 1 लाखसम्म ल्याउने छ भने अब सदस्यता बनेर अब त्यही पनि होइन ज्ञान सर, अब त्यही अब 2-3 महिना लाग्ला,
त्यो त्यही हो।
हस्
त्यस पछाडि ठिक छ। अब ज्ञान सरले पछि केही अपेक्षा अहिलेलाई चाहिँ नराख्नु, पछि भयो भने भन्नु होला। हुन्छ
हस् त, सब के गर्नु ल, म नि लाग्छु, फेरि जान्छु।
हुन्छ हुन्छ भाइ, ए हुन्छ हुन्छ, हस् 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 हस्
हस् है।
हस् हस् हस्, नमस्कार।
हस् ल हुन्छ।
कमलजी, के गर्नु, भाइ त माया लाग्दो छ त नि। अब उहाँसँग पूजा पनि छैन, सदस्य पनि छैन, अब बडो गाह्रो हो यो त।
अब यस्तै हो ज्ञान सर, अब सकेसम्म गर्नु, अब त्यही हो भाइको अब त्यस्तै हालत रहेछ, अब नसके अब यस्तै हो सबै कुरा, के भन्दा सबैलाई मुख हेर्न मात्रै नहुने रहेछ।
ल हुन्छ, जाउँ अहिलेलाई।
हुन्छ, जाउँ जाउँ जाउँ।
अब त ऋण पनि नमिले हो, के गर्ने होला त? न चार पैसा आम्दानी छ, अब के गर्ने होला त? अब समस्याको समाधान नहुने भयो। घर परिवार पनि कसरी चलाउने अब मैले? छोरा बढ्दैछ, स्कुलको फी तिर्न पनि गाह्रो छ, श्रीमतीलाई पनि पालन पोषण गर्नै पर्यो। के गर्ने गर्ने, छोरा त घरमा आयो नि, त्यत्रो 10-10 लाख ऋण भइगयो, म के गर्ने होला त? धिक्कार यो जिन्दगी, न श्रीमतीको असल श्रीमान बन्न सके, न छोराको जिम्मेवार बाउ बन्न सके। म धिक्कार छ मलाई, धिक्कार छ। म बाँचेर पनि म के अर्थ, अब के अर्थ, के अर्थ? म जिउँदै पल पल पीडामा मरी मरी म कति बाँच्नु? बरु एकैचोटि मर्न पाए नि सबै शान्त हुन्थ्यो होला। नमस्कार, म युकेश तिरुवा, आमा टेलिसिरियलको लेखक तथा निर्देशक। र यहाँले आजको एपिसोड त हेरि नै हाल्नुभयो, कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले यहाँले सब्सक्राइब गरेर माया गर्नुहोला। र यहाँले अहिलेको एपिसोड त हेरि नै हाल्नुभयो कि युकेशलाई यस्तो घटना घटिसकेको छ, अब युकेशको जीवनमा के उथलपुथल हुनेवाला छ त्यो कुरा यहाँहरूले आउने एपिसोडमा हेर्न सक्नुहुनेछ।
र हाम्रो च्यानललाई माया गरिकन सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला यहाँहरूले। यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्ते।
मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, सारा इच्छा मारी तिम्रो खुसी खोज्छ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा, सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलिसिरियल आमा, ममताकी खानी मेरी आमा।